अहिले बनाएको?
त्यो अहिले भर्खरै बनाएको।
यो त के बनाएको?
त्यो मान्छे बस्ने ठाउँ भनेको त्यही हो, अब नबनाए हुँदैन।
हो त, बनाउनु पऱ्यो अब ऊ चाहिँ
त्यो मकै धानहरू हेर्नु नि,
हुन्छ नि,
घर छ नि, खासै केही भएको छैन।
भएन होला।
अँ।
यो छुप्रा चाप्री घरहरू चाहिँ
अँ।
झोप्राहरू घरमा त सबै भित्रभित्र पानी गइदियो, अब त मकेर पनि छिटै लड्छ।
त्यही त देखियो।
हामीले खोजेको पानी नै त अब पाउँदैन, के भन्दाखेरि अब पानी नै 7 दिनसम्म पानी रह्यो भने त यहाँ मान्छेहरू सब कोही पनि बाँच्दैनन्।
7 दिन पछाडि आएर
त्यस कारणले क्षतिको आकलन गरेर
होइन, यो एकदमै तपाईँले भनेको कुरा ठिक हो होइन, एकदमै ठिक छ। यहाँ अब बस्नै नसक्ने, अब गर्नै नसक्ने स्थिति केही पनि छैन अहिले होइन। मैले देखेँ हाम्रो अब जुन सामान पुरानो कपडा छ हामीसँग होइन, त्यस्तो खालको सामानहरू यहाँ बाँड्न चाहिँ खासै सक्दैन। हामीले यो बाटोभन्दा पल्लो भेगमा जस्तो 30 किलोमिटर तल भन्ने कुरा भएको छ होइन, जहाँ चाहिँ मान्छे डुबेर बच्चाहरू भिजिरहेछ होइन, जुन ठाउँमा मान्छेहरू डुबेर लुगा लाउनु पाइरहेको छैन होइन, त्यस्तो ठाउँहरूको लागि चाहिँ हामीले उपयुक्त भनेर सामान लिएर आएको। पुरानो कपडा धेरै छ हामीसँग, त्यसले गर्दाखेरि यहाँ त्यो हामीसँग चाहिँ भएको सामानहरू पुरानो कपडा
उयो भित्तामा चिनेछ नि भिजेको, हेर्नु न।
त्यसले गर्दाखेरि साथीहरूले सल्लाह गर्नु होला होइन। यहाँ मैले देखेको चाहिँ अब के छ, बसेर काम गर्न सक्ने वातावरण भइसकेको छ कि यहाँ, अरू नभए पनि वातावरण त भोलि उपयुक्त होला। त्यो राम्रो हो, धेरै छैन यहाँ। यहाँ कपडा पनि ठिक हो तपाईँको, किनभने यहाँ क्षति नभएको ठाउँ छ होइन। अहिले पनि अहिले तत्काल होइन, घर कुडा सब बनाउनै भ्याएको छ, त्यस्तो ठाउँमा हामीलाई
तल्लोतिर पनि अहिले चाहिँ यस्तै भइसक्यो हुन चाहिँ होइन। अब त्यतिखेर हिँड्दाखेरि त यहाँ पनि हिँड्न सकिँदैन थियो।
काम गर्ने वातावरण चाहिँ बनिसक्यो। सल्लाह गर्नु हजुर, होइन, अलिअलि खाद्यान्नहरू पनि छ भन्छ होइन, तर यी खाद्यान्न हामीसँग त्यस्तो छैन। तपाईँहरूलाई युज नगर्ने सामान तपाईँहरूलाई दिने, जहाँ चाहिन्छ त्यो चाहिँ त्यहाँ चाहिँ पुगेन भनेदेखि तपाईँहरूले पनि खास त्यसको अलिकति तपाईँहरूले नै बुझ्नु पऱ्यो कि होइन, जहाँ कि कपडा लाउनु पाएकै छैन, कपडा छैन, नाङ्गै छ त्यो मान्छे भन्ने ठाउँमा हामीले लान खोजिरहेको छौँ होइन।
यो चाहिँ अहिले भर्खर पनि लिएर गएँ विवेकशील नेपाली टोली।
भाइहरूले बुझ्नुपर्ने कुरा त्यो हो। हामीले उहाँ तपाईँलाई नै अघि त्यही कुराहरू जानकारी गराएको थिएँ, आफू सरलाई हामीले त्यही कुरा जानकारी गराएको थियौँ होइन। अर्को कुनै ठाउँ छ भने त्यो अनुसार धेरै खानेकुरा त हामीले पछि अहिले यहाँ आएर अलिकति
यिनीहरू 2 दिनसम्म हामीले विभिन्न ठाउँबाट एक दिन त भोक भोकै बस्नुभयो उहाँहरू है,
होइन, रात फेरि पनि तपाईँको
हजुर,
भोक भोकै पनि नाङ्गै पनि बस्नुभयो।
नेक्स्ट पनि हेर्नु सरलाई जानकारी गरौँ। हामी कस्तो भने अहिलेको चोटि फर्स्ट चोटि हामी
मान्छेहरू जम्मा गऱ्यौँ, यहाँ मात्र होइन योभन्दा अन्त ठाउँबाट डुबेका मान्छेहरू पनि यहाँ आउँदैछन्। एकै ठाउँमा तपाईँहरूलाई वितरण गर्न सजिलो होस् होइन। त्यस्तो मान्छेहरू अहिले यहाँ लगभग तपाईँको 40 जना जति आउँछ।
यो पानी कहाँ छ त? अब यहाँ पानी छ त?
एउटा टोलको तपाईँको तलको ठ्याक्कै तपाईँले भनेकै मान्यता अनुसार तपाईँको सागरनाथ वन विकासको जङ्गलमा तपाईँको यस्तै झुप्रा बनाएर बसेका मान्छे ठ्याक्कै खोलाको छेउमा ती सबै डुबेका छन्। तर एउटा केन्द्र चाहिँ सजिलो बनाऊ भनेर हामीले यहाँ बनायौँ,
यो केन्द्र
होइन, ठिकै छ। अब
बुझ्नुभयो बुझ्नु?
बनाएको हो, यो
अनि
त्यहीँ नि गएर एकचोटि
केन्द्र बनाएको
ती खालका मान्छेहरू पनि अहिले त्यहाँबाट
हेर्नु छ भनेदेखि हेर्न जान सकिन्छ।
मैले यो केन्द्र
आइसके, टेम्पू भाडामा लिएर टेम्पू खोजेर त्यहाँको अगुवा मान्छेले बोकेर ती मान्छेहरू पनि यहाँ अहिले मदरसामा ल्याइसक्नुभयो, आइसके होइन।
होइन, त्यो होइन।
अनि अन्त झर्ल्याम झर्ल्याम घर झरेको उहाँहरू जस्तो केही पनि छैन, एउटा केही नै छैन कि खोलाले सबै घर लगिदिएछ। त्यस्ता मान्छे पनि 4-5 परिवार यहाँ आइसके होइन। अनि अरू त ठ्याक्कै तपाईँले भने जस्तै डुबानमा परेर कपडै नभएका, अब 7 दिनसम्म त पानी त सुकिहाल्छ नि। अहिले तपाईँ जहाँ जानुहोस् कहीँ पनि ठ्याक्कै डुबेको भेट्नुहुन्न, सबै सुकिसक्यो। यो तराईको यस्तै हो, घरहरू आउँछ। अहिले तपाईँ यति यति पानीमा रात बाँड्छु नाङ्गै कोही छ भनेर जानुभयो भने कोही पनि भेट्नुहुन्न। यो 27 किलोमिटर होइन, ठ्याक्कै बोर्डरमा गयो भने कोही छैन, सबै बन्द भइसक्यो।
कोही छैन,
मोटर लाएर पनि फालेको छ। अहिले तपाईँ जहाँ जानुहोस् योभन्दा अर्को खालको स्थिति पाउनुहुन्न।
पाइन्छ।
हामी त किनभने जिल्लाको मान्छे हो, हामी त सबै ठाउँमा यहाँदेखि बोर्डरसम्म गएर आएका छौँ, हिजो मात्रै पनि गयौँ होइन। कुनै पनि ठाउँमा यो तपाईँले परिकल्पना गरे जुन तपाईँले अहिले भन्नुभयो नि, जहाँबाट लुगै लगाइरहेको छन्, चिसै लुगा भइरहेको छ, त्यस्तो अहिले पाउनुहुन्न। सब ठाउँमा राहत पनि पुगिसक्यो एक ढङ्गको होइन, एक ढङ्गको राज्यको सबै अब हेलिकप्टरदेखि लिएर यहाँ तत्कालका राहत सबै सिद्धिसके। यो पछि आएर मानवीय ढङ्गले गर्ने, यहाँका मान्छेहरू पनि अहिले पनि एउटा मान्छे पनि काममा जान सकेको छैन।
आज नकमाएपछि भरे खान सक्दैन यहाँको मान्छेले, सबै त्यही भएर यस्तो जङ्गलमा बस्या, नभएदेखि बस्ने पनि थिएन होइन। अनि त्यो खालको अवस्था यहाँ छ।
कपडाको पनि युज हुन सकिन्छ।
बोलाएको छ क्या, हामीले आएर बसिरहेको छ क्या त्यो मान्छेहरू। यो चाहिँ हामीले केन्द्र बनाएको सबैतिरको सेन्टर
त्यो दिन आएको भए आँखाबाट आँसु झर्थ्यो। सुरक्षाकर्मी
दिनु
मानवीय सेवा जस्तो हजुरले गर्ने सुन्नुहोस्, हामीले यहाँ केसम्म गरेका छौँ, यो पक्का घर हुने कसैको नाम टिपाउन दिएको छैन। किन जसको पक्का घर छ, जो हुटमा बसेको त्यसलाई किन दिने, जसको ठुलो अग्लो घर छ त्यसलाई किन दिने? जो वास्तवमै तपाईँको पीडित छ त्यसले मात्रै तपाईँको राहत पाउँछ। तपाईँलाई मानवीय संवेदनाले तपाईँहरू आउनुभएको त्यो संवेदना यहाँ पुरा हुन्छ, यसमा दायाँ बायाँ केही पनि हुँदैन। हामीले एक ठाउँको 23 घरलाई बोलाएका छौँ, जो वास्तवमा ऊ यस्ता घर मात्रै छन्, ऊ सुरक्षाकर्मी साथीहरूले देख्नुभएको छ, सबै लडेको छ। अहिले ती सबै अरू धनीमनीको घरमा बसेका छन्। यो कपडा लिएर गयो भने तिनीहरूले पुरानो पनि भन्दैन, हामी भए लिन्छौँ त पुरानो लिँदैनौँ। खुसी भएर, यति खुसी भएर जान्छ कि हजुरले बाँड्दाखेरि त्यो फिलिङ्स पाउनुहुन्छ क्या। यहाँ पनि एकदम गरिब छन्,
हामीले त्यति वातावरणमा हामीले बाँड्दाखेरिमा उनीहरू ह्याप्पी भएर
मैले त घर ढलेको मान्छे मात्रै बोलाएको छु। तपाईँले भन्नुभयो नि, तपाईँ कुनै पनि बहानामा मान्छेले नलैजाओस्, पीडितले लैजाओस्, त्यसको आत्माले चाहिँ
म भनेको यहाँको लोकल मान्छे हुँ, किनकि मलाई भोलि राजकुमार दाइले पनि यो कुरो भन्न सक्नुहुन्छ, तिमीहरूले गलत मान्छेलाई दिएछौ। म पहिला सुरुमा राजकुमार दाइ चाहिँ म कोर्डिनेटर भएर यहाँ आएको होइन, त्यहाँ मेरो गाउँका मान्छे सबैले मलाई भन्छ नि त, मेरो घर त्यहाँ हरिणको मान्छे म, किन मलाई 50 जनाले चिन्छन् यहाँनिर, किन तपाईँ तिमीहरूले गलत ठाउँमा दियौ भनेर
हामीले व्यक्तिगत उहाँलाई 5000 रुपियाँ घरमा लगेर दिएको मागेको छ, व्यक्तिगत।
खाना मेरो घरमा चामलको गेडै थिएन, उहाँहरूले त्यो 5000 दिनुभयो र मैले भात खाएँ।
त्यो कहिले पनि होइन, तपाईँको कुरा जेन्युन छ, पीडितले पाओस् भन्ने कुरा हो। जस्तो हिजो पनि हामी सर्वदलीय बैठक बसेको थियौँ सिडिओ कार्यालयमा पनि, जति पनि देशभरिबाट राहत आएको छ त्यो राहत अहिले पहिलो प्राथमिकतामा हामीले सुरुका राहतहरू सबै त्यही ठाउँमा पठायौँ। यहाँ पनि ल्याएनौँ, यो तपाईँसँगै भन्छु म, किन तपाईँको अहिलेको जे कन्सेप्ट अनुसार हाम्रो पनि कन्सेप्ट हो, तर त्यहाँ अहिले पर्याप्त मात्रामा राहत पुगेको छ। बरु यहाँ चाहिँ के छ, हाइवे छेउमा छ भन्छ, मान्छेले बुझ्दैन, हेर्नु त कस्तो खाल्टो गाउँमा छ यो, यस्तो भयावह कि त्यो नै नागेर आयो। यहाँ रातभरि तपाईँको सुरक्षाकर्मीहरू हामी, अब त्यो फोन आतङ्कै थियो ल, कतिजना मऱ्यो ठेगान छैन, बिहान कसको घरको कसले राखेको छ, भोलिपल्ट हामी यहाँ आएपछि खोजेको होइन, मान्छे त खोजेको कसको छोराछोरी कहाँ छ
भनेर। बागमतीको लागि भन्नुहुन्छ भने जहाँ अलिक सबैभन्दा पीडित थियो त्यहाँ
घर बाहेक कसैको छैन। यहाँ हेर्नु, एउटा मकै गाडी पनि छैन, एउटा तरकारी गाडी पनि छैन, बिहान कमाउँछ बेलुका खान्छ।
हजुर, यहाँ केही पनि छैन। त्यता गयो। अनि अर्को
पहिलो दिन उहाँहरू भोकै बस्नुभयो, एक दिन तपाईँहरू भोकै बस्यो,
जस्तै बागमती सेवा समाजलाई बागमती सेवा समाजलाई पनि उहीँ पठाइदियो, बरथुवामै पठाइदिनु होइन,
मैले पनि चाहेको साथीहरूको हाम्रो होल टिमले चाहेको
एकदम यही हो।
कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ म के बुझ्छु भन्दाखेरि, जस्तै राहतले चाहिँ सङ्कलन गर्नुभयो तपाईँहरूले कति दुःख गरेर, तर वितरण गर्दाखेरि जुन एउटा खुसी पाउनुपर्छ नि, खुसी चाहिँ कस्तो हुन्छ वास्तविक पीडितलाई पनि दियौँ है भन्ने सेटिस्फ्याक्सन पनि हुनुपर्छ। र यही कुरा चाहिँ हामी हुँदाखेरि उहाँ दाइ हुनुहुन्छ, हामी यहाँबाट लिएर गयौँ सप्तरीको तिलाठीमा, तपाईँको त्यहाँनिर चाहिँ राहत चाहिँ मोटरसाइकलमा लिएर आएर चाहिँ लिएर जाने मान्छेहरू धेरै भेट्यौँ कि ट्र्याक्टरमा लिएर जाने। हामी 6 किलोमिटर बोकाइमा परेका छौँ, सोध्नुहोस् कस्तो पीडा भयो होला कि हामी वास्तवमै पीडितलाई दिने भन्दाखेरि आँखाबाट आँसु नै आयो हाम्रो।
मोटरसाइकलमा र उसमा ट्र्याक्टरमा आएर चाहिँ लिएर गयो,
लिएरै गयो, भिडियो सुद्धा लिएर आएको थियौँ हामीले त।
जसको तपाईँको पक्का घर छ, जो
मोबाइलले पनि गरिरहेछ, त्यो भए अझ राम्रो हुन्छ।
मानवीय धर्म पनि
होइन, म पनि चाहियो, मलाई पनि चाहियो भन्ने त भएन,
त्यही भएर बवाल हुन्छ सर।
नकमाइकन तपाईँको घर चल्दैन। त्यस्तै चिज त्यस्तै मान्छेले पाओस् भनेर उहाँहरू बाँड्न आउनुभएको। दुःखी गरिबको वास्तवमा पीडा भएको मान्छेले मलाई एउटा आत्मसम्मान होस् भनेर बाँड्न आउनु भएको छ उहाँहरू, तपाईँहरू जस्तै मान्छेलाई दिनको लागि, बुझ्नुभयो? अब अहिले उता हिँड्नुहोस् मदरसामा है।
तपाईँले सामान निकाल्न भ्याउनु भएन यो घरको?
बच्चाहरू कहाँ जान्छ भएको जनतालाई सोध्नु, कसैले हल्ला पनि गरेन। हामी
त्यही हो, बच्चाहरू बोकेर
आएको मान्छे हो, गाविसको अगाडि घर मेरो सामान मरिहाल्यो। हामी आएर मेरो 15-16 वर्ष छोरा पनि डुबेर मऱ्यो। मेरो धेरै दशा भयो यहाँ त, हेर्नु यसो कुरै तर के भयो,
ए त्यो पोहोरको साल तपाईँ पोहोरको साल त्यो खोलाले बगाएको तपाईँको छोरा हो? पोहोर खोलाले बगाएको तपाईँको छोरा हो?
खोलाले होइन, यो पोखरीमा डुबेको।
उहाँ उमेश
हामी हरिवन गाविसको।
चुप लागेर बस्छ न।
फेरि दोहोऱ्याएर आउँछन्। यहाँ त रात
त्यो कुराहरू
एउटालाई दिँदा पनि उहाँले भने जस्तो फेरि भोलि त्यसैले मात्रै राखिदिएला।
अब त्यहाँ यसो गरिदिनुहोस् न, त्यो ठाउँमा लिस्ट अनुसार त्यो परिवारको तिमीहरू एकजना जाओ, त्यो परिवार फर्क्यो अर्को जाओ, अनि टाइम चाहिँ लाग्छ।
नत्र त्यही त,
त्यो त्यहाँसम्म साथीले
हो
नत्र यसो गर्दा हुँदैन दिने अनि साइड
सहयोग गर्नु पऱ्यो, किन सबैको हातमा परोस् एउटा।
अनि तपाईँहरूले चाहिँ एउटा मान्छे चाहिँ के गर्नु भने लिस्टिङ गरिदिनुहोस्, लिस्टिङ भयो भने राम्रो हुन्छ।
घरको मान्छे मात्रै होस्। हो
त्यो लिस्टिङ मान्छे अब जस्तै मानिलिउँ उहाँको पालो छ, उहाँ आउनुभयो, उहाँको पालो छ, पालै पालो सर आउनुहुन्छ। त्यो गऱ्यो भने चाहिँ स्टाफ छोड्यो भने त पुरा मारामार भयो, त्यो राम्रो हुन्छ।
टेकबहादुरजी कहाँ गयो यार? र साइज नआउने पनि तानेर हिँड्छन्। त्यो म एकचोटि धेरै फसेको छु यो
सही।
गर्न पाइएन यहाँ बसेर गर्नु।
है।
म त यहाँ सर्लाहीमा छु, सर्लाही।
मान्छे आउँछ
हामी व्यवस्थापन गर्ने कोसिस गर्छौँ र तपाईँहरूले पनि यो कुरालाई आफ्नो गाउँ क्षेत्रमा भएको कुरा हामी काठमाडौँ आएको छौँ, हामी तपाईँहरूलाई सेवा गर्न आएको हो। त्यस कारण तपाईँहरूले पनि यसमा सिस्टमेटिक गर्नलाई सहयोग गरिदिनुहोस्। जो जो पीडित हुनुहुन्छ उहाँको लिस्ट यिनीहरूले हेरिदिनु होला, हामीलाई थाहा हुँदैन नि त लिस्ट भएको यो। अब तपाईँले भन्नुहुन्छ उहाँ जानुहोस्, उहाँ गयो, उहाँ सबको आफ्नो सामान के मनपर्छ, उहाँलाई कपडा ठिक हुने होइन, अब उहाँले के चाहिन्छ लिनुहुन्छ, केटी मान्छेले के चाहिन्छ त्यो लिनुहुन्छ होइन, अन्त चामल सामल हाम्रो के के छ त्यो लिनुहुन्छ। एउटा सिस्टमेटिक हुनलाई तपाईँहरूको पनि त्यतिकै सहयोग गर्नुहुन्छ।
घर भत्किएको जसको भित्र बस्नै छैन त्यसलाई तिरपाल पनि दुई चारवटा छ क्यारे उहाँहरूसँग होइन।
त्यो हामीलाई पछि
त्यो लिस्ट बेग्लै गरौँ लास्टमा होइन। जो कपडा लिन सक्छ यहाँको गरिबहरू छ त्योलाई चाहिँ तपाईँ कपडाहरू आफ्नो साइजको घर घरको हामी यहाँ मिलाएर यहाँको चिन्ने मान्छेले छिराउँछ, त्यो अनुसारले टिप्नु होला।
हामी चाहिँ त्रिपाल पनि छ।
पहिला चाहिँ एउटा पेपरमा त्यो नाम लिस्ट
नाम छ यहाँ सबै
लिस्टमा त पुरै छ, पुरै गाउँभरिकै छ।
जो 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 तपाईँको 65 जना अरू टोलबाट आएको छ क्या, यहाँको 65
यहाँको 65 जना।
दाइ त्यो भोक्टेनीको के भयो?
तपाईँकोमा
देख्दैन, आँखा देख्दैन।